हामीले कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा कसरी म त्यो समुदायप्रति टाइम दिन सक्छु, समय निकाल्न सक्छु भन्ने एउटा जरुर प्रश्न छ। र ती कुराहरूलाई अगाडि सार्दै म बढीभन्दा बढी समुदायप्रति लगनशील हुनेछु, समुदायप्रति कृतज्ञ रहनेछु। हामी सदैव सबै साथीहरू एनआरएनए भर्जिनिया च्याप्टरमा वा अन्य सम्पूर्ण उम्मेदवारहरू, सबै उम्मेदवारहरू, सबै पदमा उम्मेदवार दिने सम्पूर्ण साथीहरूप्रति सम्मान समेत व्यक्त गर्न चाहन्छु। सकभर सहमतीय प्रक्रियाबाट अगाडि बढ्न अनुरोध गर्दछु। यो भर्जिनिया च्याप्टरको सवालमा मैले यो भन्दैछु। यदि त्यस्तो अवस्था रहेन भने प्रजातान्त्रिक अभ्यासबाट अगाडि बढ्न सबै साथीहरूप्रति सम्मान समेत व्यक्त गर्न चाहन्छु। र म यो पनि दोहोऱ्याउँछु कि हामीसँग चुनावमा लड्ने सबै साथीहरू हाम्रो यही कम्युनिटी, यही भर्जिनियाभित्रकै हुनुहुन्छ। हामी सबै दाजुभाइ, दिदीबहिनी अथवा हामी एक आपसका साथी सहयात्री नै छौँ। त्यसैले हामी सबै मिलेर नै हाम्रो अभियानलाई सार्थक बनाउन सकिन्छ। यसै सवालमा अन्य अभियन्ताहरू जो हाम्रो भर्जिनिया च्याप्टरबाट एनसिसी र आइसिसीमा प्रत्याशी हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो शुभकामना र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा कृपया म आफ्ना छोटा एजेन्डाहरू पनि छोटोमा राख्नेछु, किनकि म यो भर्जिनिया च्याप्टरकै भएको कारणले गर्दाखेरि फेरि भोलि यो प्लेटफर्म पाउला नपाउला। एक मिनट कृपया। भर्जिनिया राज्यभित्र रहेका हरेक स्थानमा पुगी सम्पर्क गरी नेपालीहरूको जनसङ्ख्या निकाल्ने अथवा डेटा कलेक्सन गर्ने, अहिले रहेको एनआरएनए भर्जिनिया राज्यको सदस्यता सङ्ख्यालाई अहिले 500को हाराहारीमा रहेको सदस्यता सङ्ख्यालाई 2500सम्मको हाराहारीमा पुर्याउने, किनकि यो सम्भव छ। यसको एक्सप्लानेसन म अहिले गर्दिनँ, लामो हुन जान्छ। भर्जिनियामा रहेका युथ रिलेटेड योजनाहरू जस्तै भलिबल, सकर, क्रिकेट, टेनिस जस्ता गेमहरू र यहाँको क्लबहरूसँगको समन्वयमा प्रत्येक वर्ष प्रत्येक चाहिँ सेमेस्टरमा सम्भव भएसम्म इनसाइड र आउटसाइड गेमहरू तर्जुमा गर्ने, त्यो यो कोअर्डिनेट गर्ने। विभिन्न विषयका विज्ञहरूको सहकार्यतामा युवा लक्षित ट्रेनिङहरू सञ्चालन गर्ने। यसमा केन्द्रको एनआरएनए टिम, यहाँ उपस्थित आदरणीय अध्यक्ष दिलु पराजुलीजी, अर्को अथवा एबिसिडी कोही अध्यक्ष जो विन गरेर आउनुहुन्छ, उहाँहरूको सहकार्य र उहाँहरूको साथमा हामी अगाडि बढ्नेछौँ। भर्खर नेपालबाट आउनुभएकाहरूलाई ड्राइभिङ लाइसेन्स अथवा सुरुवाती कामकाजका प्रक्रियाहरूमा साथ दिने, सहयोग गर्ने। नेपालबाट भिजिट भिसामा अमेरिका आउनुभएका बुबा आमाहरूलाई बेसिक हेल्थ केयर सम्बन्धी कमसेकम महिनाको एकपल्ट हेल्थ केयर शिविर सञ्चालन गर्ने। विभिन्न सम्बन्धित क्षेत्रकामा काम गर्ने अर्गनाइजेसन, डाक्टर्स, नर्सेसहरूको एउटा टिम बनाउने। नेपालबाट अमेरिका भ्रमणमा आउने सरकारी पदका मानिसहरू, जुन कुनै पार्टीका दाग नलागेका नेताहरू, विश्लेषक, पत्रकार एवं जो कसैले पनि भेटघाट अन्तर्क्रिया गर्न चाहेको खण्डमा उहाँहरूसँग समन्वय गर्ने। यसमा कम्पलसरी केही पनि छैन। भर्जिनियाभित्र रहेका प्रत्येक नेपाली कम्युनिटीहरूलाई सहयोग र सहकार्य गर्ने। भर्जिनियाको सबैभन्दा ठुलो संस्था न्याक एनएसिसीलाई अगाडि बढाउन हर तर्फबाट लागि पर्ने र त्यसमा कुनै कमी कमजोरीहरू देखिएमा त्यसलाई सुधार गर्ने प्रयत्न गर्ने। साथै भर्जिनियाभित्र रहेका अन्य सम्पूर्ण सङ्घ संस्थाहरूसँग समन्वय गरी समन्वय र सहकार्य साथ अगाडि बढ्ने। समुदायमा पर्न आएका जुनसुकै इमर्जेन्सीहरूमा तत्काल सहयोग जुटाउन गोफन्डमी जस्ता फन्ड रिलेटेड कामहरू गर्ने। सम्भव भएसम्म भर्जिनिया च्याप्टरमा जति सकिन्छ इमर्जेन्सी फन्ड निर्माण गर्ने र त्यसको स्वामित्व केन्द्रसँग र आइसिसीसँग पनि जोडेर उहाँहरूसँगको सहकार्यतामा इमर्जेन्सी फन्ड सञ्चालन गर्ने, which is possible. डिसीमा रहेको नेपाली राजदूतावाससँगको सहकार्यमा भर्जिनियामा मात्र नभएर अन्य राज्यहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि कसरी सहजीकरण गर्न सकिन्छ त्यसबारेमा समन्वय गर्ने, किनकि यो भर्जिनिया भनेको डिसी मेरील्यान्डको एकदमै नजिक छ र हाम्रो दूतावास पनि यहाँबाट 1 घन्टाको डिस्टेन्समा छ। हरेक क्षेत्रमा महिला सहभागितालाई जोड दिने, यहाँहरूको अन्य सल्लाह सुझावहरूलाई एड गर्दै मेरो 2023 to 2025का एजेन्डाहरू छन्, जुन कुरा म सामाजिक सञ्जालबाट पनि यहाँहरूसँग जोडिनेछु, मिडियामा पनि मेरा एजेन्डाहरू राख्नेछु। यति भन्दै यो समय प्रदान गरिदिनु भएको।